राणा शासन अन्त्य गर्दै 2007 सालको राजनीतिक परिवर्तनपछि समयक्रममा 2015 सालमा नेपालमा पहिलो पटक आम निर्वाचन भएको थियो। त्यो आम निर्वाचन बहुदलीय व्यवस्थाको प्रस्थान बिन्दु थियो। तर त्यति बेलाको राजनीतिक किचलोको फाइदा उठाउँदै 2 वर्षपछि तत्कालीन राजा महेन्द्रले 2017 पुस 1 गते मुलुकमा निर्दलीय व्यवस्था सुरु गरेका थिए। शाही घोषणा मार्फत राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाउँदै भनेका थिए।
यसरी देश दिन पर दिन ओह्रालो लागेको देखेर जनताले सरकारको दोष देखाउन खोज्दा उनीहरूको ध्यान अर्कैतिर लगाउने हेतुले ज्यादै गैर जिम्मेवारी तरिकाबाट जनभावना प्रतिकूल देशको संविधान र राजमुकुटलाई समेत दलगत राजनीतिमा मुछ्ने बारम्बार प्रयास भयो। फलस्वरूप एउटा ज्यादै डरलाग्दो स्थिति उत्पन्न हुन गयो, जसबाट राष्ट्रको भविष्यमा समेत सधैँको निम्ति धब्बा लाग्ने सम्भावना देखियो। भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बक्सेका छौं।
निर्दलीय व्यवस्था सुरु गरेका राजा महेन्द्रले 2019 सालमा आफूमा निहित राजकीय सत्ता र विशेष अधिकार प्रयोग गरी संविधान जारी गरे अनि मुलुक औपचारिक रूपमा पञ्चायती शासन भोग्न बाध्य भयो। त्यही निरङ्कुश शासन अन्त्य र लोकतन्त्र प्राप्तिको चाहनामा मुलुकको समय व्यतीत भएको थियो। राजाको निरङ्कुश शासन विरुद्ध सङ्गठित भएका नेपाली कङ्ग्रेस र संयुक्त वाममोर्चाको अगुवाईमा भएको पहिलो जनआन्दोलनले 2046 साल चैत 26 गते सफलता हासिल गर्यो र नेपालमा बहुदलीय व्यवस्था पुनर्बहाली भएको हो। पहिलो जनआन्दोलनकै बलमा संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्थासहित 2047 सालको संविधान बनेको थियो। 2047 सालको संविधानबारे तत्कालीन राजा वीरेन्द्रले एक सार्वजनिक कार्यक्रममा भनेका थिए।
हामीबाट जन आकांक्षाको कदर गर्दै संसदीय शासन प्रणालीलाई पुनर्स्थापित गरिबक्सी नेपाल अधिराज्यको संविधान 2047 जारी गरिबक्सेका हौँ। बहुदलीय प्रजातन्त्रलाई संस्थागत रूपमा सुदृढ गर्न यस संविधान अन्तर्गत विभिन्न अभ्यासहरू हुँदै आएका छन्।
2047 सालको संविधान कार्यान्वयन भइरहँदा 2052 साल फागुनमा माओवादीले सशस्त्र युद्धको थालनी गर्यो र मुलुक द्वन्द्वको चपेटामा फस्यो। त्यही अशान्तिका बीचमा 2058 जेठ 19 गते राति दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंश विनाश भएर उनका माइला भाइ ज्ञानेन्द्र शाह राजा हुन पुगे। दाजुको परिवार सखाप भएपछि राजा बन्ने मौका पाएका ज्ञानेन्द्र शाहले बहुदलीय प्रजातन्त्रमाथि धावा बोल्न सुरु गरेका थिए। माओवादी द्वन्द्व र दलहरूबीचको टकरावको फाइदा उठाउँदै उनले 2061 साल माघ 19 गते प्रत्यक्ष शासन सुरु गरे।
नेपाल अधिराज्यको संविधान 2047 को मर्म र भावना अनुरूप संविधानको धारा 27 को उपधारा 3 लाई समेत विचार गरी जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
मन्त्री परिषदका अध्यक्ष बनेका राजा ज्ञानेन्द्रले पञ्चायतकालीन शैलीमा शासन चलाउन खोजे, तर उनको त्यो कदम नेपालमा 240 वर्षको शाहवंशीय राजतन्त्र अन्त्य गर्ने कडी बन्न पुग्यो। राजाको प्रत्यक्ष शासन विरुद्ध भएको दोस्रो जनआन्दोलनको सफलतापछि माओवादी विद्रोहको शान्तिपूर्ण रूपान्तरणसँगै मुलुकमा लोकतन्त्र बहाली हुन पुग्यो। जनआन्दोलनको बलमा पुनर्स्थापित संसदले राजाका अधिकारहरू कटौती गर्यो र अन्तरिम संविधान हुँदै 2064 सालमा गठित संविधान सभाले राजतन्त्र अन्त्य गर्दै गणतन्त्रको औपचारिक घोषणा गर्यो। संविधान सभाको घोषणा स्वीकार गर्दै तत्कालीन राजा ज्ञानेन्द्रले दरबार छाडेका थिए।
जनताको चाहना र इच्छालाई नै सर्वोपरि मान्ने राज परम्परा अनुसार संविधान सभाको निर्वाचन र गत जेठ 15 गते संविधान सभाको बैठकले गरेको निर्णयलाई मैले सहज बनाउन सहयोगीको भूमिका सम्पन्न गरेको छु। मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु।
राजतन्त्रलाई बिदा गरेको 8 वर्षपछि दोस्रो संविधान सभाले 2072 सालमा नयाँ संविधान जारी गरेपछि मुलुक अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ। नयाँ संविधान जारी भएपछि 8 वर्ष व्यतीत भइरहँदा दुईवटा आवधिक निर्वाचन समेत सम्पन्न भइसकेका छन्। तर दलहरूको सत्ता लिप्सा र जनताको भन्दा आफ्नो हित र फाइदाका लागि मरिमेट्ने नेताहरूप्रति जनआक्रोश र वितृष्णा बढ्दै गएका छन्। कतिपयको बुझाइमा नेताहरूको नालायकीपनले मुलुक बर्बादीको अर्को चरणमा प्रवेश मात्र गरेको छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठ्न थालेको छ र भनिँदैछ मुलुकमा एउटा राजा त गए दर्जनौं राजाहरू जन्मिएका छन्। यी र यस्तै आक्रोशका बीचमा राजावादी शक्तिहरू राजा फर्काउन भनेर अहिले सडकमा आएका छन्। यस्ता परिघटना हेर्दा 2046 साल चैत 26 गते कोरिएको लोकतन्त्रको फराकिलो राजमार्ग खुम्चन सक्ने चिन्ता समेत बढाएको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी।